आजको आधुनिक समय नयाँ नयाँ आविष्कारहरूको लागि परिचित रहेको छ, तर मानिसहरूले खानेकुराको प्राप्ति भने केवल खेतीपातीको माध्यमबाट नै प्राप्त गर्दछन्। अन्न, फलफुल, तरकारी, माछा मासु, दुध, दही आदि कृषिकै माध्यमबाट हामीलाई प्राप्त हुन्छ। त्यस्तै गरी संसारका अधिकांश देशहरूको अर्थव्यवस्था पनि एग्रिकल्चर यानि कि खेतीपातीमा नै आश्रित छ। त्यसो त हाम्रो देश नेपाल पनि एक कृषि प्रधान देश हो। त्यसैले नेपालका अधिकांश मानिसहरू पूर्ण रूपमा खेतीपातीको काम गर्दै आफ्ना आवश्यकताहरू पुरा गर्दै आएका छन्। आजको भिडियोमा हामी संसारका 10 धेरै खेतीपाती गर्ने देशहरूको बारेमा विशेष चर्चा गर्नेछौँ। त्यसैले यस भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् आजको हाम्रो रमाइलो यात्रा सुरु गरौँ। नम्बर 10 टर्की। एसिया तथा युरोप महादेशको सीमा क्षेत्र अन्तर्गत रहेको टर्की एक त्यस्तो देश हो जहाँका अधिकांश मानिसहरू व्यावसायिक रूपमा खेतीपातीको काम गर्दछन्। यो संसारको 10औं ठुलो कृषि प्रधान देश समेत हो। यस देशको जम्मा क्षेत्रफल 7,83,562 वर्ग किलोमिटर रहेको छ। यस देशले प्रत्येक वर्ष ठुलो मात्रामा खाद्य वस्तुहरूको उत्पादन गर्दै विश्व खाद्य आपूर्तिमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। त्यसो त टर्कीमा कृषिका लागि उपयुक्त मैदानी क्षेत्र, तटीय क्षेत्र र पहाडी क्षेत्रहरू छन्, जहाँ विभिन्न प्रकारका खाद्य बाली र फलफुलहरूको राम्रो मात्रामा खेती गरिन्छ। यस देशमा गहुँ, जहुँ, मकै जस्ता खाद्य बालीहरू तथा अङ्गुर लगायतका विभिन्न प्रकारका फलफुलहरू र सागसब्जीहरूको समेत राम्रो उत्पादन गरिन्छ। त्यस्तै गरी यस देशमा ठुला ठुला पशु फार्महरू समेत रहेका छन्, जसले मासु, दुध र कुखुरा उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारसम्म पठाउँछन्। यति मात्रै होइन, टर्कीमा ठुलो मात्रामा सुगर यानि कि चिनीको समेत राम्रो उत्पादन गरिन्छ। त्यसैले टर्कीको अर्थतन्त्रमा कृषिको योगदान 7% रहेको छ। नम्बर 9 जर्मनी। युरोप महादेश अन्तर्गत रहेको जर्मनी एक विकसित देश हो। यो संसारको 9औं ठुलो कृषि उत्पादक देश समेत हो। यस देशले प्रत्येक वर्ष 124 मिलियन मेट्रिक टन कृषि उत्पादन गर्दै विश्व खाद्य आपूर्तिमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। यस देशको जम्मा क्षेत्रफल 3,57,569 वर्ग किलोमिटर रहेको छ। यस देशको लगभग 80% क्षेत्र कृषि कार्यका लागि प्रयोग गरिएको छ। यस देशका प्रमुख उत्पादनहरूमा गहुँ, उखु, बन्दाकोपी, जहु, चिनी, कुखुरा पालन, आलु, दुध तथा विभिन्न प्रकारका खाद्य बाली र फलफुलहरू रहेका छन्। त्यस्तै गरी जर्मनी आफ्नो अर्गानिक खेतीका लागि प्रसिद्ध रहेको छ। भनिन्छ यहाँका लगभग 10% किसानहरूले कुनै पनि हानिकारक कीटनाशक औषधिहरूको प्रयोग नगरी पूर्ण रूपमा अर्गानिक तरिकाले खेती गर्दछन्। त्यस्तै गरी यस देशले आफ्नो उत्पादनको लगभग 25% उत्पादनलाई विदेशमा समेत निर्यात गरेर प्रत्येक वर्ष ठुलो मात्रामा धनराशि आफ्नो देशमा भित्र्याउँदै आएको छ। यति मात्रै होइन, जर्मनी डेरी प्रोडक्ट, मासु, फलफुल र तरकारीको ठुलो उत्पादक राष्ट्र समेत हो। नम्बर 8 जापान। एसिया महादेश अन्तर्गत रहेको जापान विज्ञान र प्रविधिको क्षेत्रमा मात्रै नभएर यो देश खेतीपातीको क्षेत्रमा समेत एकदमै अगाडि रहेको छ। यो विश्वका 10 ठुला कृषि उत्पादक देशहरूको सूचीमा 8औं नम्बरमा रहेको छ। जापानको जम्मा क्षेत्रफल 3,77,975 वर्ग किलोमिटर रहेको छ। प्रत्येक वर्ष 150 मिलियन मेट्रिक टन खाद्यान्नको उत्पादन गरेर यस देशले विश्व खाद्य आपूर्तिमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। जापानमा मुख्य रूपमा चामल, तरकारी तथा फलफुल लगायतका वस्तुहरूको राम्रो उत्पादन गरिन्छ। त्यस्तै गरी यहाँ चिया, तरकारी आदिको समेत राम्रो उत्पादन गरिन्छ। त्यसो त जापानिजहरू निकै मेहनती र बुद्धिमानी हुन्छन्। त्यसैले यस देशले आफ्नो कृषि बालीमा सुधार गर्नको लागि बिउहरूमा सुधार, खेतीपातीमा रोबोटिक प्रविधिको प्रयोग गर्न थालेको छ। यस देशको अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान 2% रहेको छ। त्यस्तै गरी जापानका लगभग 10% मानिसहरू खेतीपातीको काम गर्दछन्। नम्बर 7 मेक्सिको। संसारका 10 ठुला कृषि उत्पादक देशहरूको सूचीमा 7औं नम्बरमा रहेको मेक्सिको उत्तर अमेरिका महादेशमा रहेको छ। यस देशको जम्मा क्षेत्रफल 19,72,550 वर्ग किलोमिटर रहेको छ। मेक्सिकोले प्रत्येक वर्ष 158 मिलियन मेट्रिक टन खाद्यान्नको उत्पादन गरेर विश्व खाद्य आपूर्तिमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। यस देशमा मुख्य रूपमा मकै, सिबी तथा खुर्सानीको राम्रो उत्पादन गरिन्छ। त्यस्तै गरी मेक्सिकोमा गाईबस्तु पालन, कुखुरा पालन, सुँगुर पालन जस्ता व्यवसायहरू समेत सञ्चालित छन्, जसले गर्दा यस देशमा दुध तथा दुधजन्य पदार्थ र मासुको समेत राम्रो मात्रामा उत्पादन गरिन्छ। यति मात्रै होइन, मेक्सिको उत्तर अमेरिका महादेशको एक प्रमुख कृषि निर्यातक देश समेत हो। त्यसैले यस देशमा फलफुल, तरकारी, टमाटर तथा एभोकाडो लगायत बियरको समेत राम्रो निर्यात गरिन्छ। यो संयुक्त राज्य अमेरिकाको छिमेकी देश हो। त्यसैले आफ्नो ठुलो उत्पादनलाई अमेरिकामा निर्यात गरेर यस देशले ठुलो मात्रामा धनराशि कमाउँछ। नम्बर 6, फ्रान्स। युरोप महादेश अन्तर्गत रहेको फ्रान्स एक विकसित र सम्पन्न देश हो। यो संसारको छैटौँ ठुलो कृषि उत्पादक देश पनि हो। यस देशको जम्मा क्षेत्रफल 6,43,801 वर्ग किलोमिटर रहेको छ। प्रत्येक वर्ष 184 मिलियन मेट्रिक टन कृषिजन्य वस्तुहरूको उत्पादन गरेर यस देशले विश्व खाद्य आपूर्तिमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। त्यसो त फ्रान्स गहुँ, जहुँ, उखु आदिको खेतीका लागि प्रसिद्ध रहेको छ। यस देशमा फलफुलको समेत एकदमै राम्रो उत्पादन हुने भएकाले यहाँ वाइनको समेत ठुलो मात्रामा उत्पादन गरिन्छ र यसलाई विदेशमा निर्यात गरिन्छ। यति मात्रै होइन, पशुपालन व्यवसाय फ्रान्सको कृषिको अर्को प्रमुख पक्ष हो। यहाँ गाईबस्तु पालन, भेडा पालन, कुखुरा पालन आदि व्यवसायहरू समेत सञ्चालित छन्, जसले देशको कृषि उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। त्यसो त फ्रान्स अन्न, दुध, मदिरा आदिको ठुलो निर्यातक देश समेत हो। नम्बर 5, रसिया। क्षेत्रफलको आधारमा संसारको सबैभन्दा ठुलो देशको रूपमा परिचित रहेको रसिया कृषि क्षेत्रमा समेत निकै अगाडि रहेको छ। यस देशको जम्मा क्षेत्रफल 1,70,98,246 वर्ग किलोमिटर रहेको छ। रसियाले प्रत्येक वर्ष 262 मिलियन मेट्रिक टन खाद्यान्नको उत्पादन गरेर विश्व खाद्य आपूर्तिमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। त्यसो त यस देशमा विशाल जमिनी क्षेत्र भएको कारणले यस देशले फरक फरक हावापानी भएको क्षेत्रलाई कभर गर्दछ। यस देशको जम्मा खेतीयोग्य जमिनको करिब 70% भूभागलाई अन्न बाली उत्पादनमा प्रयोग गरिएको छ। रसियामा मुख्य रूपमा गहुँ, जहुँ, मकै जस्ता अन्न बालीहरूको उत्पादन गरिन्छ। रसिया विश्वको प्रमुख गहुँ निर्यातक देशहरूमध्ये एक हो। यति मात्रै होइन, यस देशमा सूर्यमुखी, भटमास लगायतका तेलहन बालीको समेत ठुलो मात्रामा उत्पादन गरिन्छ। त्यस्तै गरी पशुपालन व्यवसाय पनि यस देशमा फस्टाउँदै गएको छ। रसियाले डेरी प्रोडक्ट र मासुको उत्पादन गरी निर्यात गरेर प्रत्येक वर्ष ठुलो मात्रामा धनराशि कमाउँदै आएको छ। यस देशको अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान 6% रहेको छ। नम्बर 4, भारत। एसिया महादेश अन्तर्गत रहेको भारत नेपालको एक छिमेकी देश हो। यो संसारका 10 प्रमुख कृषि उत्पादक देशहरूको सूचीमा चौथो नम्बरमा रहेको छ। भारतको जम्मा क्षेत्रफल 32,87,263 वर्ग किलोमिटर रहेको छ। भारतले प्रत्येक वर्ष 319 मिलियन मेट्रिक टन कृषिजन्य वस्तुको उत्पादन गरेर विश्व खाद्य आपूर्तिमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। यस देशका अधिकांश मानिसहरू खेतीपातीको काम गर्दछन्। यस देशमा मुख्य रूपमा धान, गहुँ, कोदो तथा विभिन्न प्रकारका दलहन बाली, तेलहन बाली, फलफुल र तरकारीको समेत राम्रो मात्रामा उत्पादन गरिन्छ। त्यसो त भारतको जम्मा जनसङ्ख्याको लगभग 58% भन्दा बढी जनसङ्ख्याको मुख्य पेसाको रूपमा कृषि रहेको छ। यस देशको जिडिपीमा कृषि क्षेत्रको योगदान 18% रहेको छ। त्यसो त धान र गहुँ भारतको प्रमुख कृषि बालीहरू हुन्। त्यस्तै गरी भारतमा मकै, चिनी, मटर, दाल तथा सिबीको समेत राम्रो उत्पादन गरिन्छ। त्यस्तै गरी भारतमा पशुपालन व्यवसाय समेत फस्टाउँदै आएको छ। भारतमा गाई, भैँसी, बाख्रा, भेडा आदि जस्ता जीव जनावरहरूको समेत पालन गरिन्छ। भारत संसारको सबैभन्दा ठुलो दुध उत्पादक राष्ट्र समेत हो। नम्बर 3, ब्राजिल। दक्षिण अमेरिका महादेश क्षेत्र अन्तर्गत रहेको ब्राजिल संसारको तेस्रो सबैभन्दा ठुलो कृषि उत्पादक देश हो। ब्राजिलको जम्मा क्षेत्रफल 85,15,767 वर्ग किलोमिटर रहेको छ। ब्राजिलले प्रत्येक वर्ष 522 मिलियन मेट्रिक टन कृषिजन्य वस्तुहरूको उत्पादन गरेर विश्व खाद्य आपूर्तिमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। त्यसो त ब्राजिलमा पर्याप्त मात्रामा खेतीयोग्य जमिन, अनुकूल मौसम र प्रशस्त पानीका स्रोतहरू छन्। त्यसैले यहाँ विभिन्न प्रकारका बालीनालीहरूको राम्रो उत्पादन गरिन्छ। यस देशमा मुख्य रूपमा सोयाबिन, उखु, मकै, कफी र सुन्तला लगायतको राम्रो उत्पादन गरिन्छ। त्यस्तै गरी ब्राजिल भटमास र मासुको विश्वको सबैभन्दा ठुलो निर्यातक देश समेत हो। नम्बर 2, संयुक्त राज्य अमेरिका। उत्तर अमेरिका महादेशमा रहेको संयुक्त राज्य अमेरिका संसारको दोस्रो सबैभन्दा ठुलो कृषि उत्पादक देश हो। यस देशको जम्मा क्षेत्रफल 98,33,520 वर्ग किलोमिटर रहेको छ। यस देशले प्रत्येक वर्ष 605 मिलियन मेट्रिक टन कृषिजन्य वस्तुको उत्पादन गरेर विश्व खाद्य आपूर्तिमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। त्यसो त अमेरिकामा आधुनिक र वैज्ञानिक तरिकाले खेती गरेर राम्रो मात्रामा उत्पादन गरिन्छ। यो देश मकै, भटमास, कपास लगायतका बालीहरूको प्रमुख उत्पादक राष्ट्र समेत हो। त्यस्तै गरी बदाम, फलफुल, अङ्गुर आदिको खेतीपाती अमेरिकामा फस्टाउँदै गएको छ। यस देशमा गाईबस्तु पालन गरेर दुध तथा दुधजन्य पदार्थहरूको उत्पादन गरिन्छ। भेडा पालन, बाख्रा पालन, कुखुरा पालन, सुँगुर पालनका माध्यमबाट यस देशले ठुलो परिमाणमा मासु उत्पादन गर्दछ। नम्बर 1, चाइना। हाम्रो छिमेकी देश चाइना संसारको सबैभन्दा ठुलो कृषि उत्पादक देश हो। यस देशको जम्मा क्षेत्रफल 95,96,961 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी यस देशको जम्मा क्षेत्रफलको 13% जमिनमा मात्रै खेती गरिन्छ। यस देशले प्रत्येक वर्ष 1095 मिलियन मेट्रिक टन खाद्यान्नको उत्पादन गरेर विश्व खाद्य आपूर्तिमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। त्यसो त चीन धान, गहुँ तथा मकैको प्रमुख उत्पादक राष्ट्रहरूमध्ये एक हो। भनिन्छ चीनमा संसारको लगभग 23% धान उत्पादन गरिन्छ। त्यस्तै गरी चीनमा चिया, कपास र सुर्तीको समेत धेरै उत्पादन गरिन्छ। त्यसो त चीन कृषिमा नयाँ नयाँ प्रविधिहरूको प्रयोग गर्दछ। त्यस्तै गरी यहाँका वैज्ञानिकहरू लगातार कृषि क्षेत्रमा अनुसन्धान र प्रयोग गर्दै आइरहेका छन्। चाइनामा खाद्य बालीहरूको अलावा फलफुलहरूको समेत राम्रो उत्पादन गरिन्छ। आज हामीले संसारका 10 धेरै खेती गर्ने देशहरूको बारेमा चर्चा गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। तबसम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस् त, धन्यवाद।